फिल्म क्षेत्रमा चाहिँ मैले धेरै सघंर्ष गरेको, किनभने 10 वर्षको समय भनेको थोरै समय पनि होइन, त्योभन्दा अझ अगाडिदेखिको रहरहरू पालेका त झन् धेरै वर्षहरू हुन्थे होइन।
उहुँ। हजुर।
अनि त्यस कारणले सङ्घर्षका दिनहरू धेरै थियो। आफ्नो बढ्दो उमेर सँगसँगै एउटा आफ्नो रहरहरू, चाहनाहरू, काम गर्ने उमेर, एउटा जोस हुन्छ नि, जोस जाँगर, त्यो सबै एउटा क्षेत्रमा लगाइराख्दाखेरि त्यो चिजको त्यतिको सहज त छैन, थिएन बाहिर निस्किन।
उहुँ। हजुर।
तर पनि यस्तो भयो कि मैले थाहा नै पाइनँ कि कतिखेर म निस्किँदै निस्किँदै गएँ भने मैले आफैले थाहा पाइनँ।
अँ।
मभित्रको सायद मभित्रको जुन ध्यान साधनाको खोज छ त्यसले अलिक बढी खिच्यो होला, त्यसले अलिकति तान्यो होला।
हजुर।
त्यस कारणले मलाई चाहिँ खासै केही फरक पारेको छैन, केही लाग्दैन मलाई चाहिँ त्यस्तो। तर फेरि टाढा पनि छु जस्तो पनि लाग्दैन, किनभने म धेरै व्यक्तित्वहरू मेरो साथी पनि हुनुहुन्छ है, जोडी पनि रहेको छु।
परिवारसँग जोडिरहनु भएको छ चलचित्र क्षेत्रका होइन?
हो, म डिसिएनए अवार्ड भन्ने जुन अवार्ड छ त्योसँग जुरी मेम्बर पनि छु, अहिले 5 वर्ष भइसक्यो होइन।
उहुँ। हजुर।
अनि त्यस्तो त्यस्तो कहिलेकाहीँ कार्यक्रमहरूमा पनि जान्छु, त्यस कारणले त्यति धेरै टाढा छैन। तर यति हो कि आफूलाई पर्दामा हेर्नभन्दा चाहिँ अलिकति टाढा रहेर म आफूले आफूलाई हेर्दैछु, त्यति मात्रै फरक हो।
उहुँ।